एकीकरणको पूर्व सन्ध्यामा हामी फेरि पार्टी फुट्छ भन्ने नकारात्मक सोच र आशंका लिएर नजाऔँ। हामी सतर्क रहनु पर्दछ, सचेत रहनु पर्दछ, तर सुरुमै हामीले आशंका लिएर अघि बढ्न खोज्यौँ, नकारात्मक सोच राखेर अगाडि बढ्न खोज्यौँ भने हामी आफै शिथिल हुन्छौँ र गति लिन सक्दैनौँ। अब पार्टी फुट्दैन, फुट्न दिन्नौँ भन्ने मानसिकताका साथ हामी अघि बढ्नु पर्दछ। पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र, राज संस्था सहितको लोकतन्त्र, सुदृढ स्थानीय स्वायत्त शासन र उदार अर्थतन्त्रको धरातलमा सबल र समृद्ध लक्ष्य निर्माण गर्ने उद्देश्यका साथ अघि बढिराखेका छौँ। पार्टी एकीकरणपछि त्यस दिशातर्फ थप शक्ति र गति प्रदान हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ।